जय मसीह सबैजनालाई। आउनुहोस्, आज हामी एउटा कथा सुन्न जाँदैछौँ। कल्पना गर्नुहोस्, एक यस्तो संसार जहाँ हिंसा, अन्याय र पापले पृथ्वी ढाकेको थियो। मानिसहरू परमेश्वरलाई बिर्सिरहेका थिए, तर त्यही अँध्यारो समयको बीचमा एक व्यक्ति थिए जसले परमेश्वरसँग हिँड्ने बाटो रोजे। उनी न त राजा थिए न त युद्धवीर, तर उनको विश्वासले स्वर्गलाई छोयो। आजको कथामा हामी बाइबलका सबैभन्दा रहस्यमय र प्रेरणादायी पात्रमध्ये एक येरेदका छोरा आदमबाट सातौं पुस्ताका सन्तान हनोकको अद्भुत कथा, जसले मृत्यु नचाखी स्वर्गको यात्रा गरे। यो केवल एउटा कथा होइन, यो विश्वास, आशा र परमेश्वरसँगको गहिरो सम्बन्धको सन्देश हो। आदम र हवाको पतनपछि संसार पाप, हिंसा र आत्मिक अन्धकारले भरिँदै गइरहेको समय थियो। मानिसहरू आफ्नै इच्छा र दुष्ट मार्गमा हिँडिरहेका थिए। त्यही अन्धकारपूर्ण युगमा आदमको सातौं पुस्तामा एक बालकको जन्म भयो र उहाँको नाम हनोक थियो, जो येरेदका छोरा र सबैभन्दा लामो आयु बाँच्ने मानिस मथूसेलहका पिता थिए। हनोक कैनको हिंसात्मक वंशबाट होइन, सेतको धार्मिक वंशबाट आएका थिए, जुन वंशले परमप्रभुको नाम पुकार्न थालेको थियो। हनोक बाँचिरहेको समय अत्यन्तै दुष्ट थियो। मानिसहरूको हृदय पापतर्फ ढल्किरहेको थियो र पृथ्वी भ्रष्ट हुँदै गइरहेको थियो। तर त्यही समय उत्पत्ति 5:22 भन्छ, हनोक परमेश्वरको साथ साथ हिँड्थे। यो गहिरो आत्मिक सत्य हो। हनोकले केवल परमेश्वरमा विश्वास गरेनन्, उनले आफ्नो हरेक दिन, हरेक निर्णय, हरेक चाल परमेश्वरसँग मिलाएर हिँडे। जब वरिपरि दुष्टता बढ्दै थियो, मानिसहरू हिंस्रक र स्वार्थी बन्दै थिए। त्यही संसारमा हनोकले पवित्रता र आज्ञाकारिताको बाटो रोजे। हनोक केवल धार्मिक जीवन जिउने मानिस मात्र थिएनन्, उनी परमेश्वरका सन्देशवाहक र अगमवक्ता पनि थिए। यहूदा पुस्तकको 1:14 र 15 बताउँछ कि हेर, परमप्रभु आफ्नो असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। हनोकले भविष्यवाणी गर्दै अधर्मीहरूमाथि आउने न्यायको चेतावनी दिएका थिए। हनोक 65 वर्षका हुँदा उनका छोरा मथूसेलह जन्मे। त्यसपछि पनि उनले 300 वर्षसम्म परमेश्वरसँग हिँडिरहे। हनोकको जीवनको सबैभन्दा आश्चर्यजनक क्षण तब आयो जब उनी 365 वर्ष परमेश्वरसँग हिँडेपछि एक दिन अचानक मानिसहरूको बीचमा देखिएनन्। बाइबलको हिब्रू पुस्तकको 11:5 पुष्टि गर्छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनभने परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। हनोक मरेनन्, परमेश्वरले उनलाई जीवित स्वर्गमा उठाउनुभयो। बाइबलमा यो दुर्लभ घटना हो जुन केवल हनोक र पछि एलियासँग मात्र देखिन्छ। यदि संसार जति बिग्रिएको भए पनि परमेश्वरसँग हिँड्न सकिन्छ। यदि विश्वास गहिरो छ भने जीवनको गन्तव्य असाधारण हुन सक्छ। हनोकको जीवन आशाको चिन्ह हो। परमेश्वरसँगको नजिकपनले मृत्यु पनि पार गर्न सक्छ। हनोकको कथा यहीँ सकिँदैन, यो हाम्रो जीवनमा सुरु हुन्छ। आज हामी कुन बाटो हिँडिरहेका छौँ, संसारको भिडसँग कि परमेश्वरसँग? हनोकले जस्तै यदि हामी पनि विश्वासमा दृढ भएर उहाँसँग हिँड्ने थाल्यौँ भने हाम्रो जीवन पनि साधारण होइन, स्वर्गीय उद्देश्यले भरिएको बन्न सक्छ। हनोकले धेरै बोलेनन्, धेरै काम गरेनन्, तर उनले परमेश्वरसँग हिँडे र त्यो नै पर्याप्त भयो। आजको संसार पनि हनोकको समय जस्तै छ, अव्यवस्थता, अन्याय र आत्मिक अन्धकारले भरिएको। यदि तपाईँले यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र परमेश्वरसँग हिँड्ने यस्ता अद्भुत कथाहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने परमेश्वरसँग हिँड्ने मानिस कहिले पनि हराउँदैन। हुन्छ, जय मसीह, धन्यवाद।